एकछिन, एकछिन, आउँदैछु, आउँदैछु। डाक्टर साहब, के भयो?
मेरो छोरा देव आयो।
देव बितेको त 9 महिना भयो होइन र डाक्टर साहब?
त्यो रुने को हो?
पुष्पको हिजो राति छोरा भयो नि।
हेलो देव, आइपुगिस्? भाइ, मैले यो देवको कुरा गरेको हो। अघि मलाई बौला जस्तो लाग्यो होला नि। बुहारी, अब त खुसी छौ? देव फर्केर आयो त हाम्रो माझमा।
हो बाबा।
धेरै ठुलो इच्छा थियो त्यसलाई एमडी गराउने।
बाबा, यो छोराले दुध छोड्ने बित्तिकै तपाईँको काखमा हालिदिन्छु। त्यसपछि यसको बाबाले अधुरो छोडेको एमडी गर्ने सपना तपाईँले यसबाट पुरा गराउनुहोस्।
कहिले बढ्छस्, कहिले पढ्छस्, कहिले हाम्रो त्यो अधुरो सपनाहरू पुरा गर्छस्?
डाक्टर साहब, मेरो श्रीमती एकदमै साह्रो भएर ल्याएको छु, प्लिज तुरन्तै के गरिदिनुहोस् न।
के भयो?
7 महिनाको गर्भवती छिन्, ब्लिडिङ सुरु भयो।
ओह, पुन भाइ, तयारी गर्नुहोस् त। कमन।
दिदी, त्यो थपिनी दिदीको त गर्भमा क्यान्सर होइन, फेरि कसरी?
खै त्यो थपिनीको पनि कस्तो जिद्दी हो, जसरी भए पनि उसलाई बच्चाले आमा भनेको सुन्ने रहर छ रे। भगवानले पनि यसपालि त उसलाई दया गर्नु नि। बहिनी, एउटी आइमै बाँझी भएर बाँच्न साह्रै गाह्रो हुन्छ।
सिस्टर, भित्र आउनुहोस्।
ए एकैछिन है, डाक्टर साहबले बोलाउनु हुँदैछ।
हस्, के पाप गरेको थियो होला त्यो दिदीले, यत्रो आँसुले पनि पखालिन नसक्ने।
के भयो डाक्टर साहब?
बडो मुस्किलले तपाईँको मरेको बच्चा तपाईँको पत्नीको गर्भबाट निकाल्न सक्यौँ मिस्टर थापा।
मेरो श्रीमती त बाँचिन् होइन डाक्टर साहब।
तपाईँलाई थाहा थिएन तपाईँको पत्नीको गर्भमा क्यान्सर थियो भनेर? बाँच्छिन् 2-4 घन्टा, धेरैमा आजको दिन। In fact she is dying mister Thapa. तपाईँकी पत्नी मर्दैछिन्।
म आमा भए भन न बाबा, म आमा भए।
भयो, तिमी आमा भयो लक्ष्मी, आमा भयो, चिन्ता नगर, अब तिमी छिटै ठिक भइहाल्छौ।
खै त मेरो नानी, देऊ न मेरो काखमा।
सुन्नुहोस्, तपाईँले आराम गर्नुपर्छ, तपाईँले धेर बोल्नुहुन्न।
मलाई केही हुँदैन। खै त मेरो नानी, मेरो नानी रुँदैछ, सुन्नुभयो? देऊ न छिटो मलाई।
ए, त्यो नानी मागौँ कि क्या हो एकछिनलाई?
मेरो नानी साह्रो रुयो,
मर्ने बेलामा उनको धोको बच्चा काखमा एकछिन मागेर दिन्छु।
देऊ न।
यसलाई भोक लाग्यो भने त घरै उचाल्दो रहेछ। ल।
आऊ, ल ल ल ल।
पुष्पा बहिनी, मेरो श्रीमती मर्दैछिन्। तिनको ठुलो इच्छा थियो आमा बन्ने। बहिनी, तपाईँको बच्चा एकैछिन तिनको काखमा राख्न सक्नुहुन्न?
हँ? मैले?
प्लिज, ठुलो गुण लाग्छ मलाई। मर्ने बेलामा कसैको धोको पुरा गरिदिनु ठुलो धर्म हो बहिनी।
बहिनी, मैले एक दिन भनेकी थिएँ होइन, मुखले बोल्नु र व्यवहारले पुर्याउनु कति गाह्रो हुन्छ भनेर। बहिनी, देऊ, एकैछिनलाई त हो नि, धर्मै हुन्छ। देऊ देऊ देऊ।
Thank you, thank you Pushpa बहिनी। लक्ष्मी, तिम्रो बच्चा ल्याऊ।
नानी, मेरो नानी, म आमा भए। अब मेरो जुनी अर्को भयो। मैले तपाईँलाई भनेको थिइनँ र बाबा, एक न एक दिन म आमा बन्छु भनेर। भगवानले हाम्रो सुनेछन्। म अब बाँच्छु बाबा। एकचोटि मलाई आमा भनेर बोला। अब म पर्खन सक्छु कि सक्दिनँ? मलाई आमा भनेर बोलाइहाल। एकचोटि मलाई आमा भन्न बाबु, आमा भन्न सक्दैनस्, आमा भनिहाल्न।